हामीलाई जनताको, जनतालाई हाम्रो भर, हामी आउँछौ तपाईँको घर।
कार्यक्रम घर घरमा प्रदेश सरकार।
घर घरमा प्रदेश सरकार भन्ने नाराका साथ हामी तपाईहरुका घरमा आउँदैछौँ र यो कार्यक्रमले सिङ्गो प्रदेशलाई चिनाउने र प्रदेश सरकारका गतिविधिहरूलाई तपाईहरुको समक्ष ल्याउने काम गर्नेछ। तपाईहरु सबैले यो कार्यक्रमलाई सुनिदिनु भयो भने प्रदेशले के गर्दैछ भन्ने कुरा यहाँहरू सबैले अनुभूत गर्नुहुनेछ।
प्रदेश नम्बर 3 का 40वटा एफएम रेडियोमा पाक्षिक रूपमा बिहान 7:30 बजे एकैसाथ।
नमस्कार, घर घरमा प्रदेश सरकार कार्यक्रमको दोस्रो श्रृङ्खलामा स्वागत छ। म उज्जवल चौलागाईको तर्फबाट। यस कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर 3 को सहयोगमा मकवानपुरमा रहेको हेटौँडा 96.6 एफएमले तयार गरेको हो। यो कार्यक्रम प्रदेशका जनतासँग प्रत्यक्ष संवाद गर्न र घर घरमा प्रदेश सरकारले गरेका काम र सकारात्मक प्रयासलाई जानकारी गराउने अभिप्रायले तयार गरिएको हो। कार्यक्रमलाई तपाईँ यसै समयमा प्रदेश नम्बर 3 का 40वटा एफएम रेडियोबाट एकैसाथ सुन्न सक्नुहुनेछ। सबैभन्दा बेस 3 नम्बर प्रदेश भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै प्रदेश सरकारले आफ्नो कार्य अगाडि बढाइरहेको जगजाहेर नै छ। मुलुकमा पहिलो पटक संघीयताको सफल अभ्यास गर्दै एकीकृत राज्य प्रणालीलाई संघीयताको माध्यमले जनताको घर घरमा सिंहदरबार पुर्याउने पहिलो कडी नै प्रदेश सरकार हो। यसो त यस कार्यक्रममा तपाईँको सवाल अनि सिधै सम्बन्धित मन्त्री एवं मुख्यमन्त्रीको जवाफ सहितको सवाल जवाफ सेगमेन्ट यसै श्रृङ्खलाबाट सुरु गरिएको छ। आजको सवाल जवाफमा तपाईँले हामीलाई विभिन्न माध्यमबाट राख्नुभएको सवालमा सिधै जवाफ राख्नेछौँ। सवाल जवाफ सेगमेन्ट लिएर आएका छन् सहकर्मी कृष्ण उदास खनाल।
अब पालो सवाल जवाफको।
प्रदेश सरकारको गौरवको योजना भनिएको सुरुङ मार्ग बनाउने काम कहिलेबाट सुरु हुन्छ भनेर काठमाडौँको चाबहिलबाट महेन्द्र श्रेष्ठले प्रश्न गर्नुभएको छ र उहाँको जवाफ माननीय मुख्यमन्त्री डोरमणि पौडेलले दिँदै हुनुहुन्छ।
प्रश्न गर्नुको बारेमा धन्यवाद। सुरुङ मार्ग प्रदेश सरकारको सबैभन्दा प्रायोरिटी गौरवको योजना भनेर हामीले लास्ट इयर राख्यौँ, तर त्यसको प्राविधिक पक्ष त्यो सुरुङ मार्ग कुनै एउटा कम्पनीले NPBCL भन्ने कम्पनीले निर्माण गर्ने भनेर सरकारसँग सम्झौता गरेको छ। त्यो सम्झौताको अवधि अझै 2-2.5 वर्ष बाँकी रहेको र सम्झौता भङ्ग नगरिकन हामीले त्यसमा काम गर्न नपाउने कानुनी बाध्यता भएको हुनाले हामीले चाहेर पनि त्यो काम अहिले इमिडिएट गर्न सकिरहेका छैनौँ। त्यो प्राथमिकतामा अझै पनि छ, यो वर्ष पनि हामी राख्नेछौँ र त्यो सुरुङ मार्ग कुनै हिसाबले त्यो कम्पनी वा अरू कसैले माध्यमबाट पनि हामी सुरुङ मार्ग बनाउँछौँ र सुरुङ मार्ग मकवानपुरको मात्र होइन, सिङ्गो देशको राष्ट्रिय अर्थतन्त्रमा अत्यन्तै बढी प्रभाव पार्ने र त्यसले सिङ्गो मुलुकलाई नै व्यापार व्यवसाय आदि सबै कुरालाई प्रभाव पार्ने भएको हुनाले त्यसको महत्व धेरै ठूलो छ। त्यो बुझेर नै हामीले आयोजना राखेका हौँ। कन्सर्न राख्नुभयो, त्यसको निमित्त म धन्यवाद भन्न चाहन्छु र विश्वास गर्नुहोस्, हामी सुरुङ मार्गको अभियानमा अझै पनि छौँ, निरन्तर रहनेछौँ। मैले अघि भने प्राविधिक कारणले 1-2 वर्ष ढिला हुन सक्छ, तर सुरुङ मार्ग बन्छ।
त्यसैगरी मुख्यमन्त्रीज्यूलाई अर्को पनि प्रश्न छ। विक्रम शर्मा पौडेलले सोध्नु भएको छ, चालु आर्थिक वर्षको बजेट खर्च किन न्यूनतम, विकास बजेट खर्च 30देखि 40% समेत गर्न नसक्ने प्रदेश सरकारले काम गर्न पाइएन भनेर किन भनेको भनेर प्रश्न गर्नुभएको छ। जवाफमा माननीय मुख्यमन्त्रीज्यूले यसो भन्नुहुन्छ।
के बुझ्नु पर्यो यसमा भने प्रदेश सरकार भर्खर स्थापना भएको, त्यससँग ऐन कानुन केही पनि थिएन र ऐन कानुन पनि हामीले आफैले निर्माण गर्नुपर्ने, ऐन कानुन बिना हामी चल्न नसक्ने अवस्थामा हाम्रो धेरै समय कानुन निर्माणमा गयो एउटा पक्ष। र अर्को पक्ष भनेको अहिलेसम्म पनि कर्मचारी जो चाहिने हो हामीसँग अत्यन्त न्यून रहेको र साँच्चै भन्नुपर्दा मङ्सिर पुसदेखि मात्रै केही जनशक्ति थपिएर हाम्रा विभिन्न जिल्लाहरूमा कार्यालयहरू खुलेका छन्। जनशक्तिको अभावमा हामीले जतिसुकै काम गर्न चाहेर पनि गर्न सक्ने अवस्था थिएन। यो परिस्थितिमा जति काम भएको छ त्यो पर्याप्त हो र त्यसमा चाहिने असन्तोष गर्न पर्ने, काम गर्न सकिएन भन्नुपर्ने अवस्था छैन। यो पहिलो वर्ष हो, 40% देखि 50% बजेट खर्च गर्न सक्यौँ भने अत्यन्त ठूलो उपलब्धि हुन्छ र त्यो समग्रमा हुनुपर्थ्यो धेरै, तर जुन परिस्थितिमा अहिले हामी छौँ, जसरी काम भइरहेको छ, जुन अवस्था छ, त्यो अवस्थालाई हेर्ने हो भने त्यो 40% 30% बजेट खर्च पनि धेरै हो भन्ने मलाई लाग्छ। धेरै असन्तुष्टि गर्नुपर्ने अवस्था छैन। अहिले हामीले एउटा आधार निर्माण गरिसकेका छौँ। अब आगामी दिनमा एकैपटक यो चाहिने स्थितिलाई 30बाट 60, 40बाट 80% पुग्न सक्ने अब आधार तयार भइसकेको छ। अब केही समय पर्खिन म अनुरोध गर्छु।
नुवाकोटको ऐतिहासिक दरबारको जीर्णोद्धारको लागि प्रदेश सरकारको योजना के छ भन्दै नुवाकोटबाट रश्मि तामाङले प्रश्न गर्नुभएको छ र जवाफको लागि प्रदेश नम्बर 3 का उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयका मन्त्री अरुण प्रसाद नेपालले यस्तो जवाफ दिनुभएको छ।
नुवाकोटको दरबार हाम्रो सम्पत्ति हो। त्यो दरबारसँग हाम्रो इतिहास जोडिएको छ। नेपाल एकीकरणमा नुवाकोट र त्यो दरबारले निर्वाह गरेको भूमिका धेरै महत्त्वपूर्ण छ र हामीले त्यही अनुसार त्यसलाई महत्त्व दिएका छौँ। भूकम्प आइसकेपछि त्यो दरबार क्षतिग्रस्त भएको छ र संघीय सरकारले त्यो दरबारको पुनर्निर्माणको काम पनि गरेको छ र अझ त्यसलाई व्यवस्थित गर्नको निमित्त हाम्रा मित्र राष्ट्रहरूबाट सहयोग लिने सहितका कुराहरू पनि हामीले गरिरहेका छौँ। अब पछिल्लो कालमा चाहिँ हामी त्यो दरबारलाई पर्यटकीय हिसाबले पनि त्यसलाई अब उपयोग गर्नुपर्छ भन्ने ढङ्गले सोचिरहेका छौँ। नुवाकोटको दरबार हाम्रो प्रदेश अन्तर्गतै पर्दछ, त्यसैले त्यसको विकास, त्यसको संरक्षण र त्यसको उपयोग हाम्रो पनि विषय हो। यो पुरातत्व विभाग अन्तर्गत पनि पर्दछ। पुरातत्व विभाग चाहिँ हाम्रो प्रदेश अन्तर्गत नभएर संघीय मन्त्रालय अन्तर्गत पर्दछ र पुरातत्व विभाग र प्रदेश सरकारले संयुक्त रूपमा दरबारलाई व्यवस्थित गर्ने विषयमा हामीले काम गरिरहेका छौँ र आगामी दिनमा त्यो एउटा चाहिँ हाम्रो प्रदेशको महत्त्वपूर्ण गन्तव्यको रूपमा हामी त्यसलाई विकास गर्न चाहन्छौँ।
त्यसैगरी मन्त्रीज्यूसँगै सम्बन्धित अर्को एउटा प्रश्न पनि छ। घरेलु तथा साना उद्योगका कार्यालय अब प्रदेश सरकार मातहतमा आएको यस संस्थामा दर्ता भएका धेरै संस्था नवीकरण भएका छैनन्। त्यस्ता संस्था नवीकरणको लागि प्रदेश सरकारले निर्णय गर्नुपर्ने अवस्था छ। यस कार्यालयमा नवीकरण नहुँदा करिब 1000 साना तथा घरेलु उद्योग मारमा परेका छन्। यसलाई कसरी सल्टाउन सकिन्छ भनेर हेटौँडा 9बाट धर्म धिमालले प्रश्न सोध्नु भएको छ। मन्त्रीज्यू,
यो ठिक प्रश्न सोध्नु भएको छ। नवीकरण भएको छैन। उद्योगहरू चाहिँ कतिपय त धेरै लामो समयदेखि नवीकरण नभएको, कतिपय चाहिँ केही वर्षदेखि नवीकरण नभएको सूचना हामीलाई प्राप्त भएको छ। कानुन बनाएरै यसलाई व्यवस्थित गर्नुपर्छ, दीर्घकालिक ढङ्गले समाधान गर्नुपर्छ भन्ने मान्यताको आधारमा हाम्रो मन्त्रालयको तर्फबाट हामीले कानुन ड्राफ्ट गरेर प्रदेश व्यवसाय ऐन निर्माण गरेर क्याबिनेटले अनुमोदन गरेर संसदमा पेश गरेका छौँ। संसदमा प्रस्तुत भइसकेको छ र त्यो अहिले समितिमा छलफलको क्रममा छ। केही समयमा नै यो कानुनलाई अन्तिम रूप दिनेछ र त्यसपछि संसदमा प्रस्तुत हुनेछ। त्यो कानुन निर्माण भइसकेपछि यो नवीकरणका सबै समस्याहरू समाधान हुनेछन्। हामीले यो नवीकरणको विषयलाई धेरै महत्त्वका साथ हेरेका छौँ र यसलाई चाहिँ दीर्घकालिक ढङ्गले, व्यवस्थित ढङ्गले समाधान गर्नुपर्छ भन्ने दिशामा प्रदेश सरकार अगाडि बढिरहेको छ।
मुलुकको मध्य भाग एवं केन्द्रीय राजधानी समेत रहेको यस 3 नम्बर प्रदेशले के के काम तथा जनहितमा कार्य गरेको छ त? जनताले नयाँ बन्ने या बन्न लागेका कानुनमा आफ्नो स्वामित्व कसरी ग्रहण गर्न सक्छन् त? आज यसै विषयमा जानकारी गराउन कुराकानीका लागि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेल आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम घरघरमा प्रदेश सरकारको तर्फबाट।
धन्यवाद।
प्रदेश सरकारको एक वर्षको समीक्षा कसरी गर्नुहुन्छ मन्त्रीज्यू?
प्रदेश सरकार नेपालको यो राज्य सत्ता पुनर्संरचना पछि वास्तवमा के हो त नयाँ नेपाल भनेर पहिला सोध्यो भने प्रदेश सरकार हो भन्न सक्छौँ हामी। त्यसैले यो प्रदेश सरकार भनेको नेपालको इतिहासमै नयाँ सरकार हो। स्थानीय सरकार, त्यसपछि सङ्घीय सरकार। स्थानीय सरकार भनेको तपाईँको चाहिँ हिजोको गाउँ पञ्चायत अनि गाविस हुँदै अब तिनैलाई मर्ज भएर समायोजन भएर गाउँपालिकाहरू बनेका हुन्। त्यसको आफ्नै संरचना थियो, त्यसको आफ्नै व्यवस्थापन थियो, सबै कुरा थियो। अब सिंहदरबारको अधिकार मात्र, विशेष गरी सेवासँग जोडिएका अधिकार त्यहाँ गए, त्यस कारणले तपाईँको समस्या भएन सरकार सञ्चालनमा। सङ्घीय सरकारको हामीले कुरै गर्नु परेन। अब प्रदेश सरकार त नितान्त नयाँ सरकार भएको हुनाले धेरै काम गर्न जनताले जसरी अपेक्षा गरे हो त्यसरी काम गर्न सकेको छैन। त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। हाम्रा केही बाध्यताहरू छन्, तर हामीले 3 नम्बर प्रदेशले केही नयाँ बहसको सुरुवात गरेका छौँ, केही नयाँ सोचहरूको सुरुवात गरेका छौँ। विशेष गरी यो विकासको सन्दर्भमा, जनताको कामको सन्दर्भमा मुख्यमन्त्रीज्यूको सोचहरू ठिक छन्। म आफूलाई व्यक्तिगत रूपमा लाग्ने कुरा, उहाँले एउटा नयाँ बहसको थालनी पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि धेरै त नभनौँ, तर तर एउटा पूर्वाधार हामीले तयार गरेका छौँ र हामी अहिले पुरानो कानुनी जो बाध्यता छ, हामीलाई पुरानो संस्कारको बाध्यता छ, त्यसको विरुद्ध सम्भवतः सङ्घर्षमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले त्यसको नेतृत्व गर्नुभएको छ र हामी त्यसमा छौँ र हामीले अधिकारको निम्ति लडिरहेछौँ भन्न सक्छौँ हामी।
भनेपछि अब अहिले हामी ट्र्याक खन्ने काममा छौँ, अब प्रदेश सरकार दौडिनको लागि।
ट्र्याक खन्ने काममा छौँ। एकदम सही भन्नुभयो तपाईँले। हामीले अहिलेसम्म झन्डै 40वटा जति कानुन बनायौँ, 40वटा जति कानुन बनायौँ, जुन कानुन नभइकन हामी अगाडि नै बढ्दैन थियौँ। कानुन नभएको सरकार कस्तो भयो होला तपाईँ एकचोटि कल्पना गर्नुहोस् न, होइन? मन्त्रालयको साइन बोर्ड राखेर खाली कक्षा कोठामा हामी भित्र छिरेको कस्तो भयो होला? हामीसँग न कानुन छ, न कर्मचारी छ, न तपाईँको चाहिँ केही थियो त्यतिखेर, के पनि थिएन नि त। हामी त खाली घरमा बोर्ड राखेर भित्र छिरेको।
जिरो लेभलबाट काम सुरुवात गर्ने कारणले नै।
एकदम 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 जिरो लेभलबाटै सुरुवात भएको प्रदेश सरकार भनेको जिरो लेभलबाटै सुरु भएको हुनाले स्थानीय सरकार तपाईँको चाहिँ सङ्घीय सरकारले जस्तो फटाफट सेवा दिन सक्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि जनताको अपेक्षा अनुसार जनताले चाहिँ सोचे अब प्रदेश सरकार आयो, हाम्रा प्रतिनिधिहरू त्यहाँ गएका छन्, अब छिटो काम हुन्छ, विकास निर्माण काममा नेतृत्व गर्छ भनेर हामीलाई सोच्नुभयो। तर हामीसँग त्यो पूर्वाधारै थिएन, हामीसँग त्यो आधारै थिएन। अनि सङ्घीय सरकारले दिनुपर्ने कानुनै दिएन, अब अहिले पनि दिएको छैन। कतिपय साझा अधिकार क्षेत्रभित्र रहेका कानुनहरू जो सङ्घीय सरकारले कानुन नबनाइकन हामीले बनाउन सक्दैनौँ, होइन? उसले मापदण्ड नतोकिदिकन हामीले कानुन बनाएर कार्यान्वयन गर्न सक्दैनौँ, त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारले आफ्नो तयारी पुरा गरेको छ। यो एक वर्षको अवधि भनेको चाहिँ मेरो आफ्नो मूल्याङ्कनमा यो चाहिँ तयारीको अवधि हो। अब अर्को वर्षबाट चाहिँ हामी राम्रोसँग काम गर्छौँ।
भनेपछि अब यो एक वर्ष हामीले कानुन निर्माणमा बिताउँदा सरकारको चाहिँ त्यो गति लिएको जस्तो नदेखिएको हो जनताले, त्यसरी बुझ्दा हुने हो।
मुख्य कुरा त्यही हो, कानुनै हो। अहिलेसम्म तपाईँ हेर्नु न, कानुन पनि कहाँ पुरा बनाइसकेको छ र अहिलेसम्म प्रदेश प्रहरी ऐन बनाउनै सकेका छैन, जुन प्रदेश सरकारको सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हो। प्रदेश शान्ति सुरक्षासँग जोडिएको पक्ष भने प्रदेश प्रहरी ऐन हो, तर त्यो अहिलेसम्म बन्नै सकेका छैन। कानुनको अभावमै हो, संरचनाको अभावमै हो, कर्मचारीहरूको अभावमै हो हामीले काम गर्न नसकेको। त्यस कारणले गर्दाखेरि कानुनको अभाव भएकै कारणले, संरचनाको अभाव भएकै कारणले हामीले काम गर्न सकेनौँ। तर हामीले धेरै पूर्वाधार चाहिँ बनायौँ। अब हामीलाई अर्को वर्षबाट हामी जनताको अपेक्षा अनुसार काम गर्छौँ।
विशेषतः हजुरको मन्त्रालय आन्तरिक मामिला तथा कानुनले चाहिँ जनतासँग टच हुने कुरामा कहाँनिर चाहिँ जनतासँग हातेमालो गर्न सक्छ?
अहिलेसम्म हामीले प्रदेश सरकारको जुन 7वटा मन्त्रालय छ, 7वटा मन्त्रालयले झन्डै 40वटा जति कानुन बनायौँ। त्यो मध्ये 8वटा कानुन चाहिँ हाम्रो मन्त्रालयले बनाएको छ। त्यो कानुन बनाउने कुरामा हामी मुख्य लाग्यौँ र हाम्रो महत्त्वपूर्ण कानुनहरू हामीले बनाएका छौँ। एउटा यो सञ्चार सम्बन्धी ऐन हामीले बनायौँ, त्यसपछि सङ्घ संस्था दर्ता सम्बन्धी ऐन बनायौँ, अरू कानुनहरू पनि जुन हामीले अति नै महत्त्वपूर्ण कानुनहरू हामीले बनाएका छौँ। एउटा दोस्रो, हामीले अर्को प्रदेश सरकारको पहिचान दिने गरी प्रदेश सरकारको प्रतिनिधिहरू तल्लो स्तरका जनतासँग जोडिने गरी हामीले प्रदेशभित्रको जुन 71वटा गाउँपालिका हो त्यहाँ हामीले चाहिँ कानुनी सहजकर्ताको रूपमा हामीले एकजना प्रतिनिधि त्यहाँ पठाएका छौँ। उहाँहरूले जनतासँग जोडिएर जो गरिब छन्, जो दुखी छन्, जो अन्याय परेका छन्, जसलाई चाहिँ कानुनी र प्रशासनिक प्रक्रिया थाहा छैन, उहाँहरूलाई सहयोग गर्ने काम गरिरहनु भएको छ। द्वन्द्व पीडितलाई हामीले सहयोग गरेका छौँ। त्यसै गरी अब अहिले हामीले बनाएका अरू थुप्रै कार्यक्रमहरू, बजेटमा छुट्याएका कार्यक्रमहरू कार्यान्वयन हुन सकेन। प्रदेश सरकारले एउटा महत्त्वपूर्ण रूपमा हामी कहाँ नआउँदा नआउँदै, कानुन नबन्दा नबन्दै पनि नेपाल प्रहरीहरूलाई चाहिँ अहिले 10वटा जिल्लामा झन्डै 46वटा प्रहरीका भवनहरू हामीले बनाएका छौँ। यिनै कामहरू नै हामीले गरेको महत्त्वपूर्ण काम हो। विपद व्यवस्थापन सम्बन्धी तपाईँको चाहिँ कानुन बन्यो, होइन? प्रदेश विपद व्यवस्थापन सम्बन्धी प्रादेशिक विपद व्यवस्थापन 5 करोडको चाहिँ विपद व्यवस्थापन कोष स्थापना भएको छ। त्यो कोष परिचालन कार्यविधि बनेको छ। त्यसैले अब सारमा भन्दाखेरि काम गर्न सकेनौँ भनेर निराश हुनुपर्ने हाम्रो समग्र प्रदेश सरकारको पनि होइन र हाम्रो मन्त्रालयको पनि होइन।
भनेपछि आशावादी हुने अथवा प्रदेशका जनताले पूर्ण आशावादी हुँदा हुन्छ, यो सरकारले गति लिन्छ, सरकार दौडिन्छ र जनताको घर घरमा पुग्ने काम हुन्छ।
होइन, एकदम तपाईँको त्यसमा त हामीले भन्नै परेन। घर घरमा प्रदेश सरकार भन्ने जुन कार्यक्रम अहिले तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, म तपाईँको यो कार्यक्रम मार्फत 3 नम्बर प्रदेशका सम्पूर्ण जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी एउटा ठुलो राजनीतिक आन्दोलनबाट, राजनीतिक सङ्घर्षबाट, क्रान्तिबाट हामी यो व्यवस्था परिवर्तन गरेर आएका छौँ। नेपालमा एउटा ठुलो समस्या के रहेछ भने राजनीति परिवर्तन हुने अनि कानुनहरू पुरानै हुने, कर्मचारी संयन्त्र पुरानै हुने, अनि राजनीति नेतृत्वको हातमा के पनि नहुने, राजनीति नेतृत्वले के पनि गर्न पाउँदैन। वास्तवमा हेर्दाखेरि मन्त्रीहरू भएको छन्, मुख्यमन्त्री छन्, मन्त्री छन् भनेर हामीलाई भन्छन्, तर हाम्रो हातमा के पनि छैन। हामीले यो अनुसार गर्न चाहन्छौँ भन्यो भने हामीलाई विभिन्न खालका चाहिँ अप्ठ्याराहरू छन्। त्यो कानुनी अप्ठ्याराहरू, जुन पुराना कानुनहरू, जुन ती कानुनहरू फेरिएकै छैनन्, त्यो आज मात्रै होइन, पचासौँ वर्षदेखिका ती पुराना कानुनहरूमा हामी शासन सत्ता चलाइरहेछौँ। त्यस कारणले गर्दाखेरि मैले त अस्ति हाम्रो चाहिँ मुख्यमन्त्रीज्यू चाइना जानुभएको थियो, त्यतिखेर मलाई एउटा अवसर मिल्यो कि अन्तर्प्रदेश समन्वय परिषदको मिटिङमा जाने। मैले त्यतिखेर प्रधानमन्त्रीज्यूलाई पनि यही कुरा प्रश्न राखेँ, प्रधानमन्त्रीज्यू पहिला तपाईँको हात कति बलियो छ होइन, राजनीतिक नेतृत्वको हात कति बलियो छ, तपाईँले चाहेको कुनै काम गर्न सक्नुहुन्छ? के पनि गर्न सक्नुहुन्न। पहिलो कुरा राजनीतिक नेतृत्वले आफ्नो हात बलियो बनाउनु पर्यो, पुराना कानुन फेर्नु पर्यो र कर्मचारी संयन्त्रलाई चाहिँ जनताको भावना बुझेर राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने गरी, सहयोग गर्ने गरी, काम गर्ने गरी चाहिँ अगाडि बढाउनु पर्यो। होइन भने राजनीतिक नेतृत्वले एउटा सोच्ने अनि कर्मचारी संयन्त्र पुरानो कानुन समाएर बस्या बस्या गर्ने, अहिलेको मेन अन्तर्विरोध यहीँ छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो प्रवृत्तिको विरुद्ध पनि सङ्घर्ष गर्दैछौँ अहिले। मलाई लाग्छ 3 नम्बर प्रदेशको हाम्रो चाहिँ माननीय मुख्यमन्त्रीज्यूले धेरै ठाउँमा बोल्नु भएको छ, तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई थाहा छ। मलाई लाग्छ यतिको अरूले बोल्नु भएको छैन। हामी अहिले साँच्चै भन्यो भने 3 नम्बर प्रदेश सरकारले चाहिँ सङ्घीयता कार्यान्वयनको निम्ति प्रदेश सरकारको आफ्नो संविधानले दिएको अधिकारको निम्ति सङ्घर्षको नेतृत्व गरेको छ, त्यो अधिकार लिने क्रममा छ भनेर हामीले भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि निराश हुनुपर्ने कुरा छैन। विकासको नेतृत्व गर्ने, जनताको सेवासँग जोडिएको कामको नेतृत्व गर्ने प्रदेश सरकारको मूल भूमिका हो। त्यस कारणले गर्दाखेरि हामी 3 नम्बर प्रदेशको विकासको नेतृत्व गर्छौँ।
भनेपछि यो करिबन एक वर्षभन्दा अलिकति बढी भयो प्रदेश सरकार स्थापना भएको।
हो,
यो बिचमा कर्मचारी व्यवस्थापनले पनि कामको गति लिन नसके जस्तो देखियो।
कर्मचारी तपाईँको चाहिँ त व्यवस्थापन त छँदै छैन, हामीले कर्मचारी व्यवस्था छँदै छैन। अब फेरि अहिलेको हाम्रो संविधान, अहिलेको हाम्रो व्यवस्था अनुसार हेर्नुहोस्, हामीले हाम्रो संविधानमा भएको व्यवस्था अनुसार हामी हेर्दाखेरि अब प्रदेश सरकारका मन्त्रालयका सचिवहरू सङ्घीय सरकारले खटाउने काम हुन्छ। अहिले त्यो प्रदेश सरकारको अन्डरमा छैन। कतिखेर को सरुवा हुन्छ, कतिखेर कुन मन्त्रालयको सचिव सरुवा हुन्छ, कतिखेर कुन महाशाखाको उपसचिव सरुवा हुन्छ, त्यो त सङ्घीय सरकारको मातहतमा छ। 6 महिना पनि टिक्न पाउँदैनन् सचिवहरू, होइन। त्यस कारणले गर्दाखेरि अब अहिले त समायोजन भएर केही कर्मचारीहरू अब प्रदेशमै दरबन्दी कायम गरेर आउनु भएको छ, तर उहाँहरू सबै शाखा अधिकृत तहको हुनुहुन्छ, त्योभन्दा तलको हुनुहुन्छ। महाशाखा प्रमुख र मन्त्रालयको सचिवको नेतृत्व गर्ने उपसचिव र सहसचिवहरू अहिले पनि सङ्घीय सरकारले खटाउँछ। अहिले हाम्रो प्रदेश सरकारमा उपसचिवहरू एकदम कम छन्, उपसचिवै छैनन्, पठाएकै छैन। किनभने सङ्घीय सरकारले सबै कर्मचारीहरू उपसचिवको दरबन्दी जति छ त्यो सबै माथि राखेको छ, प्रदेशमा चाहिँ पठाएकै छैन। त्यस कारणले गर्दाखेरि कर्मचारी व्यवस्थापन त छँदै छैन। अस्ति मङ्सिर पुसबाट मात्रै कर्मचारीहरू पठाउने काम सुरु भयो। हामीले संरचना मङ्सिरको अन्तिममा चाहिँ निर्माण गर्यौँ।
भनेपछि कारण यही हो, अहिले प्रदेश सरकारले भएको बजेट पनि खर्च गर्न सकेन भन्ने कुरा कारण यो पनि हो,
हो, एकदम यही हो, यही हो, यही हो, एकदम यही हो। अब कसरी हुन्छ तपाईँको? खर्चै हुँदैन नि, खर्च हुने आधारै छैन। अहिलेको सार्वजनिक खरिद ऐन अनुसार हामी जान्छौँ, हामी जाँदाखेरि अख्तियारी दिन्छौँ, अख्तियारी दिइसकेपछि टेन्डरमा जान्छ। टेन्डरमा गइसकेपछि टेन्डर प्रक्रिया यति लामो छ, यति धेरै समय लाग्छ कि त्यो 5 महिना 6 महिना लाग्छ। नेपालमा काम किन नभएको भन्दा त यही कारणले नभएको रहेछ नि त। अहिले त हामीलाई थाहा भयो नि त, किनभने हामीसँग पैसा छ, हामी कानुनी प्रक्रिया पुरा गर्दा गर्दै गर्दा गर्दै हाम्रो समय सिद्धिहाल्छ, जम्मा 1 वर्ष हो।
खर्च गर्न सकेको छैन।
त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ प्रचलन कस्तो रहेछ भने नेपालमा चाहिँ विशेष गरी कर्मचारी प्रशासनलाई चाहिँ परिणामसँग मतलब छैन कि प्रक्रियासँग, विधिसँग मतलब छ। यो कागज पुग्यो कि पुगेन, यो कागज के अरे चाहिँ यहाँ भयो कि भएन, यसमा के लेख्यो, फाइल कसरी उठ्यो, यस्ता कुरा मात्रै हो। वास्तवमा यो ढिला भयो, त्यसलाई छिटो गर्नुपर्छ, फटाफट गर्नुपर्छ, होइन भने अब हामीले भ्याउँदैनौँ, बजेट खर्च हुँदैन, परिणाम आउँदैन, विकास काम हुँदैन भन्नेतिर छैन। कागज पुग्यो पुगेन भन्ने कुरा मात्रै ध्यान जान्छ। त्यस कारणले गर्दाखेरि हामीले सोचेअनुसार काम नभएको हो।
राजनीतिक रूपमा सबै कुरा परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, घर घरमा चाहिँ सिंहदरबार देख्ने अवस्था भयो, तर त्यो कर्मचारीको मानसिकता अथवा त्यो संयन्त्र चेन्ज नभएर पनि समस्या देखियो अहिले काममा।
मुख्य कुरै त्यही हो। हाम्रो राजनीतिक आन्दोलनबाट हामीले प्राप्त गरेका उपलब्धिहरू संस्थागत नभएको अथवा जनताले चाहे अनुसारको व्यवस्था स्थापना गरिसकेपछि पनि तपाईँ भन्नु न, 7 सालमा राणा शासन फालेर आएको बहुदलीय व्यवस्था नै हो नि, त्यो आफैमा नराम्रो होइन नि, होइन। त्यसपछि तपाईँको 46 सालकै कुरा गरौँ, बहुदलीय लोकतन्त्र आयो होइन, हामी सबैले प्रजातन्त्र आयो भन्यौँ, खोइ त केही पनि भएन नि। भन्दाखेरि नफेरिएको भनेकै कानुन हो, कर्मचारी संयन्त्र। काम गर्ने शैली अहिले कहाँ परिवर्तन छ? कसैको काम गर्ने शैली परिवर्तन देख्नुहुन्छ? जनतालाई यति झन्झटिलो छ, यति बोझिलो छ, महँगो छ, हरेक सरकारी अफिसहरूमा जानुभयो भने जनता यत्तिकै लाइन लाएर बसेको हुन्छ। एउटा सामान्य काम लिनको निम्ति पनि यही मकवानपुरको भन्नुहोस्, रागसिराङको मान्छे यहाँ आएर सामान्य काम लिन पर्यो, अशिक्षित मान्छे, गरिब मान्छे होइन, जसको पहुँच छैन, त्यस्ता मान्छेहरू एक पटक, दुई पटक, तीन पटक, चार पटक आउनुपर्छ एउटा सामान्य कामको निम्ति। त्यस कारणले गर्दाखेरि न त कानुन फेरियो, न त काम गर्ने शैली फेरियो, न त सोच फेरियो।
न सोच
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेको मूल अन्तर्विरोध भनेकै यही हो। जनताले आशा अपेक्षा गरेका छ, सुखी नेपाली र समृद्ध नेपाल हाम्रो महान लक्ष्य छ, हामी समाजवादमा पुग्नु छ होइन, विभेदको अन्त गर्नु छ। तर हाम्रो अब छैन त्यो त, व्यवहारमा जाँदा त हाम्रो न त्यस्तो कानुन छ न कर्मचारी संयन्त्र छ। त्यसैले अहिले हाम्रो मेन जोड भनेको यो बदलियो। अहिले हामी त्यो बदल्नलाई लडिरहेका छौँ। हाम्रो मुख्यमन्त्रीज्यूले चाहिँ एकदम कर्मचारीहरूको बिचमा राखेर उहाँले ड्याङ ड्याङ दिप भनिदिनुहुन्छ। मलाई एकजना हाम्रो चाहिँ मन्त्रालयको चाहिँ साथीले भन्नुहुन्थ्यो, यसरी चाहिँ बिचमा भनिदिइसकेपछि त अतालिहाल्छन् नि भनेर भन्नुहुन्थ्यो। वास्तवमा त्यो भन्नै पर्ने अवस्था आयो भयो, नत्र कहिल्यै नफेरिने भयो, फेरिँदै फेरिँदैन, अब प्रत्याभूति नै नहुने भयो।
परिवर्तनको प्रत्याभूति जनताले गर्नुपर्ने हुन्छ।
किनभने कर्मचारी संयन्त्र नफेरिने र काम गर्ने शैली नफेरिने र कानुन नफेरिने हो भने त के परिवर्तन भयो त? हामीले सडकमा नारा लाएर मात्रै भएन, हामी मन्त्री भएर मात्रै भएन नि हो। त्यस कारणले गर्दाखेरि अहिले हामीले एकदम सिधा सिधा कुरा गरिरहेछौँ। हामीलाई काम गर्न दिनुहोस्, हाम्रो राजनीति नेतृत्वले सोचेको, हामीले सोचे अनुसारको कानुन निर्माण गर्न चाहिँ बाटो खोलिदिनुहोस्।
यो ऐतिहासिक अवसरमा पनि त मन्जु हुनुहुन्छ नि, आफै आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ भनेपछि अब यो परिवर्तनको दिशामा कानुन बन्ने अवस्थामा पुग्यो, त्यसो भए त्यसरी हामीले बुझ्दा हुन्छ।
हो, एकदम अघि पनि भने 3 नम्बर प्रदेश सरकारले त्यसको नेतृत्व गरेको छ अहिले। किनभने पुरानो रूढिवादी कानुन, सामन्ती संस्कार बोकेका कानुन, जनतालाई बोझिलो र झन्झटिलो बनाउने, दुःख दिने खालको विधि प्रक्रिया, त्यसको विरुद्ध नहिचकिचाइकन आफ्नो ठाउँबाट अहिले लडिरहेछ प्रदेश सरकार।
भनेपछि नेपाली जनताले प्रत्याभूत अब बिस्तारै गर्छन्, अब त तुरुन्त तुरुन्त नहोला, कानुनको कुराहरू होलान् अथवा कानुनको प्रत्याभूत हुनलाई त केही चरण लाग्ला, तर केही चरणपछि त्यो प्रत्याभूत नेपाली जनताले गर्न सक्ने अवस्थामा पुग्छ।
होइन, गर्नै पर्छ। हामीले त कतिपय सन्दर्भमा हाम्रो नेतृत्वको पनि आलोचना गरिरहेछौँ, प्रधानमन्त्रीको आलोचना गरिरहेछौँ, मन्त्रीहरूको आलोचना गरिरहेछौँ, पार्टी नेताहरूको आलोचना गरिरहेछौँ। कारण के भन्दा सङ्घीय शासन व्यवस्थामा हामी गइसकेपछि सबै निकायहरू सङ्घीय संरचनामा जानुपर्छ, सङ्घीय व्यवस्था अनुसार आफूलाई रूपान्तरण गर्नुपर्छ। किनभने हामीले हिजो सिंहदरबारले पुगेन, सिंहदरबारको ध्यान गएन, सिंहदरबार हाम्रो निम्ति टाढा भयो, सिंहदरबार बोझिलो भयो, झन्झटिलो भयो भनेर नै हामीले ओडामा सरकार लगेको हो। त्यही भनेर नै हामीले स्थानीय सरकार भनेको हो, त्यही भनेर नै हामीले प्रदेश सरकार भनेको हो। तर अहिले पनि फेरि पनि बिस्तारो हेर्दै जाँदाखेरि व्यवहारमा त त्यही एकात्मक सोच, त्यही एकात्मक कार्यशैली अनि त्यही एकात्मक तौर तरिका। संविधान त तिनवटा सरकारको बारेमा हामी प्रष्ट छौँ नि, संविधानमा लेखिएकै छ नि, सहअस्तित्व पनि भनेको छ, सहकार्य पनि भनेको छ, सहकारिता पनि भनेको छ। तिनवटा सरकारको एक आपसमा सहकार्य गरेर मात्रै हामी समाजवादमा पुग्न सक्छौँ भनेको छ नि। अहिले हेर्नुहोस् त, भर्खर मात्रै प्रदेश लोकसेवा आयोग सम्बन्धी कानुन बनेर आएको छ, अनि हामीले कसरी काम गर्ने होइन, कसरी कर्मचारी भर्ना गर्ने, त्यो सुरुमै गरिदिनु पर्थ्यो।
कसरी कर्मचारी भर्ना गर्ने?
पहिलोचोटि गर्ने काम के हुन्थ्यो मेरो बुझाइमा भने सङ्घीय सरकारको पहिलो महत्त्वपूर्ण काम यदि चाहिँ सङ्घीय सरकारले साँच्चीकै प्रदेश सरकारलाई चाहिँ काम गर्न दिने हो, सहयोग गरिदिनु भने पहिला लोकसेवा आयोग सम्बन्धी कानुन बनाइदिनु पर्थ्यो सङ्घीय सरकारले, त्यसको विधि र मापदण्ड। दोस्रो भनेको यो सङ्घीय प्रहरी ऐन बनाउनु पर्थ्यो, किनभने यो दुईटा काम प्रदेश लोकसेवा आयोग सम्बन्धी विधि र मापदण्ड भर्खर आयो, अब हामी त्यो चाहिँ सङ्घीय संसदले बनाएर यहाँ पठाएको त्यो विधि र मापदण्ड हामीले हाम्रो प्रदेश सभाले अनुमोदन गर्छ, त्यसपछि हामी चाहिँ लोकसेवा आयोग सम्बन्धी कानुन बनाउँछौँ भने प्रदेश प्रहरी ऐन सन्दर्भमा त सङ्घीय प्रहरी आउन पर्ने, तपाईँको समितिमा गएर त्यो बसेको छ, पुग्न पुग 200 जनाले चाहिँ संशोधन हाल्नु भएको छ सङ्घीय संसदको समितिमा, तर त्यसको बारेमा अहिले छलफलै छैन, 5-6 महिना त्यो भइसक्यो। भनिसकेपछि अब कहाँबाट हामीले कसरी काम गर्ने?
सो मन्जु, सबै अप्ठ्यारोको बावजुद पनि नेपाली जनताले ठुलो आशा र अपेक्षा गरेका छन् प्रदेश सरकारलाई। सबैभन्दा बेस 3 नम्बर प्रदेश भन्ने यहाँहरूले चाहिँ 100 दिने कार्यक्रममा पनि घोषणा गर्नुभयो, त्यो प्रत्याभूत चाहिँ प्रदेशका जनताले कसरी गर्ने?
घरघरमा प्रदेश सरकार भनेर जुन अहिले यो 3 नम्बर प्रदेशभरि जो तपाईँहरूले चलाइरहनु भएको छ, मैले यो कुरा किन भनिराखेको छु भने हामीले किन काम गर्न सकेनौँ, के अप्ठ्यारो छ? 3 नम्बर प्रदेशका जनसमुदायहरूले हाम्रा प्रतिनिधिले किन काम गरेनन्, प्रदेश सरकारले किन काम गरेनन् भन्ने कुरा त यो कारणले गर्न सकेनौँ त हामीले भन्नै पर्यो नि, होइन? जनतालाई सूचना त दिनै पर्यो नि। त्यस कारणले गर्दा यो मैले भनिराखेको छु। फेरि सकारात्मक पक्ष छैन त, राम्रा पक्ष छैन त, होइन? राम्रा पक्ष पनि झन् धेरै छ। हाम्रो विशेष गरी विकासे मन्त्रालयसँग जोडिएका मन्त्रालयहरूले धेरै नयाँ नयाँ राम्रा राम्रा कामहरू पनि लानु भएको छ नि। भला त्यो कति कार्यान्वयन हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। जस्तो तपाईँ हामीले देख्यौँ विद्यालयमा चाहिँ नर्सको कार्यक्रम त प्रदेश सरकारले सुरु गरेन, अत्यन्त लोकप्रिय र प्रभावकारी भएको छ।
अत्यन्त लोकप्रिय र प्रभावकारी देखियो।
कानुनी सहजकर्ताले असाध्यै राम्रो प्रभाव पारेको छ प्रदेश सरकारको। कृषि मन्त्रालयले विभिन्न कार्यक्रमहरूको आयोजना गरेको छ, तल गइरहेछ, जनताले सेवा सुविधा लिइराखेका छन्, उपयोग गरिराखेका छन्। वन मन्त्रालयले त्यही किसिमको चाहिँ विशेष गरी पर्यटनसँग सम्बन्धित थुप्रै कार्यक्रमहरू चाहिँ तपाईँको जनतामा लगिराखेका छ। उद्योग मन्त्रालयले भन्दाखेरि राम्रा पक्ष छैन त, गएको छैन त। अहिले चाहिँ अब विकासको चाहिँ ठुलो चाहिँ अभियानको सुरुवात जस्तै भएको छ। अहिले गएर हेर्दाखेरि हिजो सङ्घीय सरकार अथवा सिंहदरबारबाट मात्रै हेर्दाखेरि त्यस्तो भएको थिएन। अहिले विकासको बारेमा हामीले एउटा बसको सुरुवात पनि गरेका छौँ। पैसा छर्ने धेरैवटा आयोजना, थोरै पैसा छर्ने यो तरिकाले हुँदैन। आवश्यकतामा विकास गर्नुपर्छ र एक पटकमा एउटा क्षेत्रमा पैसा लगानी गरेर हामीले परिणाम ल्याउनुपर्छ भन्ने मोडेल पनि हामीले अहिले सुरुवात गर्न खोजिराखेका छौँ। त्यो बहस हामीले गरिरहेका छौँ। प्रदेशको चाहिँ नीति योजना आयोगले अहिले 4वटा योजना मात्र ल्याउनुहोस् एउटा निर्वाचन क्षेत्रको भनेको छ, ठुला योजना जसले समृद्धिलाई सहयोग गर्न सक्छ, होइन?
भनेपछि कनिके योजनाहरू नल्याउने।
हो, कनिके योजनाहरूमा हामी भर नपरौँ अब भन्नेमा हामी जाँदैछौँ भन्दा अब यो वर्षबाट जुन हामीले बनाउने नीति कार्यक्रम र बजेट जुन 2076-77 को बनाउँदाखेरि चाहिँ प्रदेश सरकारले नयाँ सन्देश चाहिँ दिन्छ। अरू सबै प्रदेशले पनि 3 नम्बर प्रदेशले के गर्छ भनेर हेरिरहनु भएको छ। साँच्चीकै हामीले विगतमा घोषणा गरेको नयाँ नीति कार्यक्रमले, हाम्रो प्रदेशको नीति कार्यक्रमले अरू प्रदेशले पनि कतिपय कुराहरूलाई त्यसलाई नै अनुसरण गरे पनि पाइयो, तर अहिले पनि हामी त्यसमा छौँ।
अब हामी अन्त्यमा छौँ मन्ज्यू, यो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो प्रदेशका जनता जनसमुदाय जसले अहिले रेडियो सुनिरहनु भएको छ, हामीलाई इन्टरनेटमा सुनिरहनु भएको छ, हामीलाई युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, हामीलाई ट्विटरमा फलो गर्न सक्नुहुन्छ, त्यस्ता श्रोतालाई के भन्नुहुन्छ?
घर घरमा प्रदेश सरकार भन्ने कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हामीले एउटा ठुलो अभियान सञ्चालन गर्न खोजिराखेका छौँ। सम्भवतः यसपालिको नीति कार्यक्रममा मैले अस्ति मुख्यमन्त्रीज्यूलाई पनि थोरै देखाएँ, धेरै त देखाउन पाएको छैन, अहिले छलफल पनि गर्नु छ। जनताहरूमा यो परिवर्तन मेरो हो भन्ने आभास अझै पाइएन। हामी र जनतामा छुट्टियो, हामी अलि शासक जस्ता, हामी अलि माथि जस्तो, जनता अलि टाढा भएको जस्तो स्थिति मैले देखिरहेको छु। मलाई त्यो महसुस भइरहेको छ, किनभने जनता चाहिँ यो व्यवस्था मेरो हो भन्ने चाहिँ मनस्थितिमा जनता पुगेको अझै देखिराखेको छैन। यसको पछाडि मैले अघि नै जो तपाईँलाई सन्दर्भमा कुरा गरिसकेको छु, हामी परिवर्तन भएको छैनौँ, हाम्रो संस्कार शैली सोच परिवर्तन नभएको कारणले। त्यसैले अहिले हामी एउटा ठुलो अभियान चलाउँदैछौँ। हामीले गरेका कामको पनि जनताले अनुगमन गर्नु पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने हामी समृद्ध नेपाल बनाउँछौँ, समाजवादमा पुग्छौँ। त्यसको निम्ति हामीलाई आम जनसमुदायको साथ, समर्थन र सहयोग चाहिन्छ र प्रदेश सरकार अब जनतामै जान्छ, जनतासँगै बस्छ र जनताको काममा सहभागी हुन्छ। मलाई फोन गर्ने धेरै समस्या परेका जनताहरूको समस्या हल गरिदिइरहेको छु। केही समस्या पर्यो, अन्याय पर्यो, उत्पीडन पर्यो, न्याय पाइएन भने प्रदेश सरकारमा आउन आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण समयको लागि धन्यवाद मन्ज्यू।
घर घरमा प्रदेश सरकारको यो श्रृङ्खला 2 मा प्रदेश सरकारको विचार राख्ने जुन मौका दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा यस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँले सुनिसकेपछि आफूलाई लागेका जिज्ञासा एवं प्रश्नहरू छन् भने हामीलाई सुनिरहनु भएको एफएम स्टेसन एवं हाम्रो फेसबुक पेज घर घरमा प्रदेश सरकार, ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ, हामीलाई युट्युबमा पनि सुन्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा एवं समस्याहरू सम्बन्धित मन्त्री एवं मुख्यमन्त्रीले सिधै जवाब दिने कार्यक्रम सवाल जवाफमा पनि सहभागी हुन सक्नुहुनेछ। अन्त्यमा कार्यक्रम उत्पादनमा हर तरहले सहयोग प्रदान गर्नुहुने माननीय मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार जीएन थपलियालाई हार्दिक धन्यवाद प्रदान गर्दै रेडियो कार्यक्रम घर घरमा प्रदेश सरकारको सम्पूर्ण उत्पादन युनिटसहित म उज्जवल चौलागाईलाई आगामी श्रृङ्खलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।